आरजिबीको मैले कुरा गर्दै थिएँ हो, त्यो आरजिबी चाहिँ मैले यस्तै लगाएको छु, तपाईँलाई देखाउँछु है, यसै लगाएको छु गाइज। अनि चाहिँ let's setup my है डेस्कटप। अनि चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु है मेरो डेस्कटपको सेटअप, मैले के के सामान, के के प्रोसेसर है, कुन चाहिँ मदरबोर्ड युज गर्छु तपाईँलाई म देखाउनु गइरहेको छु। सो let's get started है। यो सबै मेरो सामान हो। It's take me almost 3 to 4 months है यो सबै मेरो सामान मलाई जम्मा गर्नुलाई है। राइजन 5को 5000 सिरिज है, 5600G भन्ने यो प्रोसेसर हो। अनि चाहिँ यो
अन्टेरियोको किबोर्ड छ, KMX।
50 डल्लै आरजिबी हो। अनि चाहिँ मदरबोर्ड X570 gaming X भन्ने छ है। सो गाइस है, यो मैले अलरेडी ओपन गरिसकेको छु है, किनकि मैले यसमा मेरो प्रोसेसर अनि चाहिँ मेरो एसएसडी है M.2को मैले बिल्ड हालिदिनु भनिरहेको थिएँ, किनकि त्यसमा अलिक यो विन्डोज ओएस अपरेटिङ सिस्टम हाल्नुपर्ने थियो। अनि चाहिँ गाइस मेरो मदरबोर्ड चाहिँ यस्तो छ, तपाईँलाई देखाउँछु। तल अलिक पेपरहरू छ, यसलाई साइडमा राखेर है यसको माथि नै हामी लगाउँ है। गाइस यो चाहिँ ओभरै दामी छ है हेर्नुमा। अनि चाहिँ यो एएमडीको है यो प्रोसेसर हो, राइजन 5000 अन्त 5600G processor हो, जुन चाहिँ अलरेडी हालिसकेको छ यो पिसमा। अनि चाहिँ यो यसको स्टिकर हामी निकालिदिउँ है। अनि चाहिँ गाइस यो चाहिँ M.2 256 GB SSD है, त्यो चाहिँ धेरै राम्रो छ। अनि चाहिँ गाइस अब यहाँ बेसी केही लाउनु छैन है। अनि चाहिँ यो गिगाबाइटको तर्फबाट आउँछ है, अरोस भन्ने DDR4 RAM 3333 megahertz 2 into 8 G। यहाँ दुईवटा स्टिक छ ऱ्यामको। अनि चाहिँ अहिले हामी यहाँ लगाउँछौँ। यो मैले डिस्प्ले चेक गर्दा निकालेको थिएँ। त्यो चाहिँ गाइस यसको चाहिँ है यो ऱ्यामको चाहिँ लाइफ टाइम ग्यारेन्टी छ, के भयो भने टुटेको छैन भने चाहिँ उनीहरूले चेन्ज। गाइस यो यस्तो छ है, डल्लै यो मेटल फ्रेम हो। अनि चाहिँ अब राम्रो छ, क्वालिटी एकदम उयो छ। यो माथि चाहिँ आरजिबी लाइटको लागि हो। सो गाइस म यसलाई यहाँ रन गरेको छु हामीले। यो मेरो 8 GB भयो एउटा, सो it's enough for me. अनि चाहिँ हामी स्टिक ल्याएर हाल्नेछ है, यो यतापट्टि हो। यो गाइस दबाएर आफै यो जुन चाहिँ लक हुन्छ, अनि that means यो चाहिँ भएको भनेर। अनि चाहिँ यो नेक्स्ट हामी हाल्नेछौँ। गाइस जुन चाहिँ यो मदरबोर्ड मैले युज गरेको छु त्यो चाहिँ एकदमै राम्रो है मदरबोर्ड, किनकि यसमा चाहिँ छवटा हामीले एसएसडी हार्ड ड्राइभ, छवटा हार्ड ड्राइभ लाउन सक्छ। अनि चाहिँ यहाँ M.2को दुईवटा लाउन सक्छ अलमोस्ट। यहाँ हामीले 2 2 टिबीको पनि लाउन सक्छ छवटा है। अनि यहाँ पनि हामीले जतिसम्म आफ्नो लिमिट छ त्यसमा लाउन सक्छ। अन्त गाइस यो चाहिँ हाम्रो पिएस ट्यागको उयो हो, केसिङ हो। अन्त चाहिँ लेट्स चाहिँ मैले अर्डर त गरेको थिएँ, बस यसलाई खोलेको पनि थिएन अहिलेसम्म। सो तपाईँहरू सामने अहिले म खोल्नु गइरहेको छु, हेरेको पनि छैन कस्तो छ भनेर। यो आजै आएको यो केसिङ चाहिँ मेरो, सो त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। मैले मोनिटरहरू अगाडि चेक गरिसकेको है। यो जुन गाइस पिएस टेकको जुन चाहिँ यो 8008 सिरिज छ गाइस, यो चाहिँ यसमा चाहिँ के छ भनेर धेरै राम्रो छ। यहाँ फिचर्स चाहिँ धेरै राम्रो छ, पावर सप्लाई हुन्छ त्यो चाहिँ यसमा अलरेडी इनबिल्ट हुन्छ है विथ 3 जुन चाहिँ त्यसको सामान हुन्छ, धेरै कुरा यसमा अलरेडी पाउँछ। सो त्यस भएर म अलिक मेरोसँग अब त्यति बजेट पनि नभएको कारणले गर्दा मैले चाहिँ यही मलाई मन परेर मैले पर्चेस गरेको। So let's unwrap this guys. यो चाहिँ फुल्ली टेम्पर्ड, फुल्ली त होइन, वान साइड टेम्पर्ड हो। अनि चाहिँ यसको डिजाइन यस्तो छ गाइस, तपाईँले देख्न सक्नुभएको छ गाइस। लुक्समा चाहिँ यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ है। अनि त्यो चाहिँ यहाँ चाहिँ टेम्पर्ड हो डल्लै यो। सो गाइस अब म यहाँ यसलाई फिट गर्नु गइरहेको छु। अनि चाहिँ यसको चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँ लेखिरहेको छ है 700 वाटको छ यो।
सो गाइस, यो त्यस्तो छ है। अन्त यसको पछाडि दुईवटा स्क्रु खोल्यो भने चाहिँ यसलाई हामीले यहाँ निकाल्न सकिहाल्छौँ। सजिलो छ यसलाई निकाल्नुलाई। अन्त गाइस, यो एकदम क्लियर छ यो। सो गाइस, हामी यसलाई अब बिल्ड गर्नेछौँ। अनि चाहिँ म यो फिट गरेपछि तपाईँलाई देखाउनेछु।
सो गाइस यो अलमोस्ट फिनिस भइसकेको छ है। पछाडिको यो वायरिङ जति पनि छ सबै कम्प्लिट गर्यो। अब पछाडिको यो केबल्सहरू म्यानेज गर्नु मात्रै बाँचेको छ। अनि चाहिँ यहाँ मेरो मैले हार्ड ड्राइभ बनाएको थिएँ, यहाँ डबल दुईवटा टसिपेको छ। यहाँ 3 TB छ मसँग है। यो तिनवटा एससी बनाएको छु मैले। This is good to go. अब यहाँ कनेक्ट गरेर मात्रै यसलाई म फिल गर्छु। अन्त let's see है, अनि चल्छ चल्दैन। अब पावर केबललाई हालौँ है। अनि चाहिँ एचडिएमआई पनि हालौँ। Okay done. मेरो यो पावर सप्लाई यहाँ छ।
ओके, तार पुग्दैन रहेछ, मलाई यसको जग्गा चेन्ज गर्नुपर्ने रहेछ अब। लु है गाइस, लगाइसकेँ मैले है। Let's finger cross है। अनि चाहिँ यो बुट हुन्छ कि हुँदैन, किनकि सफ्टवेयर चाहिँ मैले अलरेडी हालिसकेको थिएँ, त्यो दिएर है। अब ट्राई गरौँ है। 1 2 3, वाउ। अनि चाहिँ यो अहिले बुट गरेँ है। अनि चाहिँ स्क्रिन अन, ओके अन भयो। यो गिगाबाइटको यो हो। Okay let's mouse.
जेरोमा। यहाँ मैले मेरो पहिलाको हार्ड ड्राइभ हालेको छु है। सो एउटा मुभिज प्ले गरेर एनिमेसन है।
ओके, पर्फर्मेन्स राम्रो छ।
सो गाइस, अहिले।
त्यो मेरो यति छ कन्फिगरेसन है, with Radeon graphics 3.9 gigahertz 16 GB। So guys, अब यति नै हो, मेरो कम्प्लिट भयो। सो अब यहाँ चाहिँ।